नमस्कार सबै साथीहरूमा। हेर्नुहोस् त, आज चाहिँ मैले कलाइचोको कटिङ राख्दैछु। हेर्नुहोस् त, कोही चाहिँ मेरो यो कोही चाहिँ राखेर पनि यसरी सरिसकेको छ। हेर्नुहोस् त, कस्तो मजाको सरेको छ। अब यसलाई मैले अर्को भाँडामा रिपोर्टिङ गर्दैछु। हेर्नुहोस् त, यसरी हामीले डिस्पोजल गिलासमा यसरी मजाले कटिङ गऱ्यौँ भने हुने रहेछ साथीहरू। यो चाहिँ डिस्पोजल गिलासमा एकदम छिटो सर्ने रहेछ क्या साथीहरू। हेर्नुहोस् त, हामीले चाहिँ यो सानो सानो भाँडामाहरूमा यसरी कोकको भाँडाहरूमा पनि राख्दा पनि राम्रो हुँदो रहेछ। ल हेर्नुहोस् त, मेरो कोकको भाँडामा यस्तो मजाले भइरहेको छ। हेर्नुहोस् त, हामीले चाहिँ गमलामै लगाउनु पर्छ भन्ने छैन साथीहरू। यसरी कोकको भाँडामा पनि लगायौँ भने एकदम राम्रो हुने रहेछ। हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँ कस्तो मजाको यो कोकको भाँडामा। हेर्नुहोस् त, कोकको भाँडामा पनि एकदम राम्रो हुने रहेछ साथीहरू। ल हेर्नुहोस्, यो मेरो सरिसकेको छ। मैले चाहिँ यसैमा फुलाउँछु। पोहोर पनि यसैमा फुलाएको थिएँ, अहिले पनि यसैमा फुलाउँछु। एकदम राम्रो हुन्छ। ल हेर्नुहोस्, हेर्नु त, एकदम राम्रो। ल यस्तो झुप्पा झुप्पामा फुल्ने हो यो। यो चाहिँ मेरो रातो कलरको हो, एकदम झुप्पा झुप्पामा फुल्छ डबलमा। हेर्नुहोस्, यिनीहरू चाहिँ मेरो पोहोरकै नै हो। हेर्नुहोस् त, पोहोरको नै हो। ल हेर्नुहोस्, अब यसलाई चाहिँ मलहरू राखेर राख्नु पर्ला। मलहरू राख्यो भने अनि एकदम राम्रोसँग फुल्छ साथीहरू। ल हेर्नुहोस्, यसलाई चाहिँ धेरै पानीहरू राख्नु हुँदो रहेछ। धेरै बढी पानी भयो भने एकदम कुहिएर जाने, गलेर जाने हुँदो रहेछ। मेरो चाहिँ 4-5 कलरको छ, एकदम डबलमा फुल्ने। हेर्नुहोस् त, यो पनि यो मेरो घिउ कलरको फुल्छ। यो पनि पोहोरको नै हो यो पनि। ल हेर्नुहोस् त, कस्तो मजाको छ है। हामीले चाहिँ सानो सानो भाँडामा पनि यसरी बनाउन सक्छौँ। हामीले चाहिँ यो जराहरू कम लाग्ने बोट बिरुवाहरूलाई सानो सानो भाँडामा पनि हामीले बनाउन सक्छौँ साथीहरू। ल हेर्नुहोस्, यस्तो राम्रो, एकदम राम्रो। अब हामीले चाहिँ चिसो समयमा फुलाउन सक्ने फुलहरू। ल हेर्नुहोस् त, यो हेर्नु न, यो चाहिँ मैले अस्ति भर्खर ल्याएर सारेको, कस्तो मजाले सरिरहेको छ। हेर्नुहोस् त, यसको नाम के भन्छ मलाई थाहा भएन। ल हेर्नुहोस् त, ल मैले चाहिँ अहिले भर्खर भर्खर सिक्दैछु, यो फुलहरूको नाम पनि त्यति थाहा छैन मलाई। ल हेर्नुहोस्। हस् त साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ? मन परेमा लाइक गरिदिनु होला, मेरो युट्युब सब्सक्राइब पनि गरिदिनु होला। हस् त, बाई बाई।